विमोचन गौरीशंकर छ्योरोल्पा मिडिया प्रालीको आयोजनामा एउटा अत्यन्तै एउटा राष्ट्रियताको लागि राष्ट्रियतालाई जगाउनेको उद्देश्यका साथ एउटा गीत विमोचन हुँदैछ। त्यो विमोचन कार्यक्रमका सभापतिज्यू, यही महत्त्वपूर्ण कार्यक्रमका आजका प्रमुख अतिथि, राष्ट्रिय कलाकार, समाजसेवी पनि हुनुहुन्छ। त्यति मात्र होइन, यो मुलुकको ज्येष्ठ नागरिकको अध्यक्ष समेत रहनुभएका हाम्रा दोलखा निवासी आदरणीय मदन दास श्रेष्ठ दाई, त्यसै गरी शोभितजी हुनुहुन्छ, त्यसै गरी हाम्रा पूर्व सचिव ज्यूहरू लगायत यहाँ धेरै कलाकार साथीहरू हुनुहुन्छ र पर्दा पछाडि बसेर काम गर्ने हाम्रा प्रवीण भाइ हुनुहुन्छ। लोकदोहोरी क्षेत्रका हाम्रो मिना बज्राचार्य बहिनी त्यहाँ मैले देखिरहेको छु। त्यस्तै अरू थुप्रै कलाकार साथीहरू छु, म सबैको नाम लिन सक्दिनँ। मलाई विश्वास छ यो गीतले हामी नेपालीलाई एउटा राष्ट्रियताप्रतिको एउटा हाम्रो भूमिका, हाम्रो जिम्मेवारी र राष्ट्रप्रतिको हाम्रो प्रेम यो गीतले मलाई लाग्छ यो गीतले त्यो भाव प्रष्ट गर्न खोजेको छ भन्ने म विश्वास राख्दछु। किनभने यसमा प्रवीण भाइ शशि विक्रम थापाजी गायक, उहाँको स्वरमा छ यो। त्यसो भएको हुनाले पक्कै पनि यो गीतबाट हामीमा एउटा हाम्रो स्वाभिमान, हामी कहिल्यै कसैको पराधीन नभएको मुलुकको नेपाली, हामी कसैको गुलाम नभएको नेपाली, तर दुई छिमेकी हाम्रा जाइन्ट दुईटा छिमेकी बिचमा रहेको एउटा शान्त मुलुकमा धेरै किसिमको प्रेसरहरू हामीले थप्न परेको छ। यो सबै त्यसको सबैको कारण हाम्रो गरिबी हो, हाम्रो विकासका अवगतिहरू हुन्, हाम्रो राजनीतिक अस्थिरताहरू हुन्। यो सबै चिजलाई हामीले समयमा एउटा सही मार्गमा लान सकेको भए सायद यो मुलुक, हामी सानो मुलुक भए पनि यो दुईटा जाइन्ट जो ठुला मुलुकको बिचमा रहेको हाम्रो मुलुक एउटा फुलको थुना हुने थियो, एउटा सुन्दर मुलुक हुने थियो, जुन मुलुकमा सबै चिज छ। यहाँ पहाड छ, यहाँ हिमाल, यहाँ तराई छ, यहाँ अत्यन्त जङ्गल जडीबुटीहरू छन्, खानीहरू छन्। यस्तो यो सुन्दर मुलुकमा हामीले विकास गर्न सकेको भए, यो सुन्दर मुलुकलाई हामीले एउटा त्यही अनुरूपको हिजो हाम्रो वैदिक कालमा भएका विकासहरूलाई हामीले निरन्तरता मात्र दिन सकेको भए, त्यो हाम्रा पुर्खाहरूले सोचेका जुन कल्पनाहरू थिए त्यो कल्पनालाई मात्र हामीले साकार रूप दिन सकेको भए सायद यो दुईटा ठुला मुलुकहरूले हामीलाई मिच्ने, हामीलाई हेप्ने काम गर्दैन थियो होला नि। किनभने हामीलाई थाहा छ विश्वका सानो मुलुकहरू पनि धेरै इज्जत सम्मान लिएर बसेका मुलुकहरू, स्विजरल्यान्डकै कुरा गरौँ, के भन्छ, धेरै यस्ता साना मुलुकहरूले धेरै विकास गरेका छन्, उनीहरू धेरै सम्मानित भएर बसेका छन्। हामी पनि त्यो उसमा हुने थियौँ होला, तर यहाँका धेरै समस्याहरू छन्। त्यो समस्याहरू हामीले अहिले पनि पहिचान गर्न सकेका छैनौँ। हामी नेपाली जनताले यो समस्याको जड के हो त, यो अस्थिरताको जड के हो त, यो विकासबाट हामी पछि पर्नुको कारण के हो त भन्ने कुराको अझै पनि हामी नेपाली जनताले त्यसको सही पहिचान गर्न सकेको छैनौँ। यो पहिचान गर्ने बेला अबको युवाहरूको काँधमा छ। तपाईँहरू कलाकार साथीहरूको आवाजहरू अब गाउँ गाउँमा, हरेक टोल टोलमा, हरेकको मुटु मुटुमा त्यो स्पन्दनको रूपमा जानुपर्ने छ। किनभने यो मुलुकले धेरै धेरै सफर गरिसक्यो, यो मुलुकले राजनीतिक लडाइँहरू पनि धेरै धेरै पटक गरिसक्यो, यो मुलुकले धेरै किसिमको चाहिँ उतार चढाव पनि बेहोरिरहेको छ। तर योबाट यसको अन्त्यको लागि अब हामीले अबको युवाहरू, जसरी अस्ति सडकमा थुप्रै युवाहरू हामीले देख्यौँ, अब यो युवाहरूको जोस जाँगरलाई हामीले एउटा सही दिशानिर्देश गरेर अगाडि बढ्नुको विकल्प छैन। र हामीले भर्खरै हाम्रो मुलुक, हाम्रो जुन अर्काको उपयोगमा रहेको।